के मध्यपूर्वमा फेरि अर्को महायुद्ध सुरु हुन लागेको हो? अप्रिल महिनाको युद्ध विरामपछि इरानले इजरायलमाथि अहिलेसम्मकै ठूलो र प्रत्यक्ष मिसाइल आक्रमण गरेको छ। इजरायलले लेबनानको बेरुतमा हिजबुल्लाहमाथि गरेको हवाई आक्रमणको बदला लिन इरानले उत्तरी इजरायललाई निशाना बनाउँदै यो प्रहार गरेको हो। इजरायली सेनाले अधिकांश मिसाइल आकाशबाटै नष्ट गरेको दावी गर्दै जुनसुकै बेला जवाफ दिने चेतावनी दिएको छ भने इरानले यो आक्रमण त सुरुवात मात्रै भएको बताएको छ। यही तनावका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायली प्रधानमन्त्री नेतन्याहुलाई प्रतिशोध नलिन र संयमता अपनाउन आग्रह गरेका छन्। ट्रम्पले इरानलाई भनेका छन्, तपाईहरूले मिसाइल प्रहार गरिसक्नुभयो, अब वार्ताको टेबलमा फर्किनुहोस्। सुरक्षा संवेदनशीलताका कारण अमेरिकाले जेरुसलेमस्थित आफ्नो दूतावास बन्द गरेको छ भने इजरायलले गाजाका सबै नाकाहरू ठप्प पारेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पको आग्रहलाई इजरायलले मान्ला कि इरानमाथि फेरि अर्को छुरो पल्टाउला? आफ्नो विचार तल कमेन्ट गर्नुहोला र संसारभरका यस्तै ताजा अपडेटका लागि हामीलाई फलो गर्न नभुल्नुहोला।